ल हाम्रो 42 नम्बरको लिसनिङ सुनौँ है त। यहाँ कसरी भन्दो रहेछ भन्दाखेरि तल यहाँ पहिले क्वेसन हेर्नुहोस् त। थुत्की भनेको लिसनिङ भनेर भनेको भइहाल्यो। त्यसपछि के भन्छ, तलकोलाई सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। 다음은 듣고 अनि 빈칸에 알맞은 것은 고르십시오 भनेर भन्यो। त्यसपछि यहाँ तल के भन्छ यसरी सुन्दै जाउँ है त। 42 तपाईँहरूलाई म सोध्छु, भन्नुहोस् राम्ररी ध्यान दिएर है।
1번.
एक नम्बर।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
ल 여기는 은행입니다 भन्यो। कति नम्बर एन्सर भयो?
1.
ओके 맞아요. One number 은행 यहाँ 은행 हो, 여기 भनेको यहाँ अनि 은행입니다 भनेको ब्याङ्क हो। यसरी भयो। अब अर्को सुनौ। यो वर्ड मिनिङ सर र 은행 भनेको ब्याङ्क भइहाल्यो, सिताङ भनेको रेस्टुरेन्ट भइहाल्यो, सिजाङ भनेको बजार, यागुक भनेको औषधि पसल मेडिकल। यो सधैँ दोहोरिरहेको मिनिङ हो। दुईदेखि 3 नम्बरमा तलकोलाई सुनेर अनि मिलेको एन्सर छान्नुहोस्। थेदा भनेको एन्सर भयो, मिलेको एन्सर छान्नुहोस् भनेको छ। नम्बर 1 नै सर र तपाईँहरूले पछि इक्जाममा पनि यो भन्नुभन्दा अगाडि एकचोटि चलाक हुनुपर्छ। क्वेसन भन्नुभन्दा अगाडि नै यहाँ सर र एकचोटि आँखा लाउनु भ्याउनुभयो भने तपाईँले यो छिट्टो मिल्छ क्या, एन्सर धेरै मिल्ने चान्स हुन्छ। किनभने त्यो भन्दा भन्दै तपाईँको दिमाग यता पढ्नुलाई उता क्वेसन सुन्नुलाई ध्यान जान्छ। त्यही भएर ठ्याक्कै यस्तै आउने हो इक्जाममा। कसरी गर्नु भन्दाखेरि त्यो क्वेसन बज्नुभन्दा अगाडि यहाँ एकचोटि ने उइजारल सायो हजुर कुर्सी किन्छु, ने उइजागा मानायो, मानायो भनेको धेरै छ, हजुर कुर्सी धेरै छ। 3 नम्बरमा आनियो उइजायो होइन कुर्सी हो, आनियो उइजा नोफायो होइन कुर्सी के छ, आनियो भनेको होइन कुर्सी नोफायो अग्लो छ, नोफ्ता भनेको अग्लो हुनु त्यहाँबाट भन्यो। अब हेर्नुहोस् है, अब सुन्नुहोस् है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 नम्बरदेखि 3 नम्बरसम्म।
2번. 의자가 있어요?
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3. 아니요, 의자예요.
ल।
4. 아니요, 의자가 높아요.
ल क्वेसनले के भनेको छ भन्दाखेरि उइजागा इसयो भनेको छ कि क्वेसनले कुर्सी छ। यहाँनिर यसरी के भनेको छ भन्दाखेरि उइजागा इजागा इसयो प्रश्नवाचक उइजागा इसयो भनेको कुर्सी छ भनेर सोधेको छ। अब एन्सर कति नम्बर हुन्छ भन्नुहोस् त? हजुर कुर्सी किन्छु, हजुर कुर्सी धेरै छ, होइन कुर्सी हो, होइन कुर्सी अग्लो छ। अब कुन नम्बरको मिल्छ ल भन्नुहोस्?
दुई नम्बरको मिल्छ मिस।
मा आयो यो किन भन्दा उइजागा इसयो कुर्सी छ भन्दा ने हजुर कुर्सी धेरै छ भन्यो कि यसरी। अब अर्को 3 नम्बर के अरे हो 3 नम्बर हेरौँ सर र 3 नम्बर क्वेसन बज्नुभन्दा अगाडि एकचोटि सर र अझै खास यो हिजो, अझै भनेको हिजो, अझै खास हिजो गएँ। अनि त्यसपछि के भन्यो यहाँनिर मेल खास दिनदिनै गएँ, छिङ्गुगा खास साथी गयो, छिहाछल्लो खास भनेको रेलद्वारा ट्रेन, छियाछल भनेको रेल, भूमिगत रेल अथवा ट्रेन के त ट्रेनबाट गएँ। अब हेर्नुहोस्
3번.
3 number.
시장에 어떻게 갔어요?
ल सिजाङे अतक्के खासयो भनेको के भन्यो नेपालीमा भन्नुहोस् त?
बजार कसरी जानुभयो भनेको।
माजायो। सिजाङ भनेको बजार, अतखे कसरी खासयो कसरी जानुभयो?
1.
एक नम्बर।
어제 갔어요. 2. 매일 갔어요.
दिनदिनै गएँ।
3. 친구가 갔어요.
साथी गयो।
4. 지하철로 갔어요.
ट्रेनबाट गएँ। लो हेर्नुहोस् है, यो जहिले पनि भिएसटी प्लस रो भनेको द्वारा तिर बाट हुन्छ। द्वारा तिर अनि बाट, यति रो भनेको यहाँनिर छिहा छल्लो। अब फेरि यो रो हो, हुन त यो रो हो, तर तल फाछिम पनि के आएको छ? ल आएको भएर दुईटा ल ल चाहिँ संयोजन भयो भने ल नै उच्चारण हुने भएकोले छिहा छर्रो होइन कि छिहा छल्लो, ल ल आयो भने ल नै हुने भएकोले छिहा छल्लो खासयो, भूमिगत रेलबाट गएँ। एन्सर कति भयो? सिजाङै अटके
चार नम्बरको हुन्छ।
चार नम्बर।
खासयो बजार। ओ माजायो माजायो। 4 नम्बर, सिजाङै अतके खासयो बजार कसरी जानुभयो? चिया छल्लो खासयो के त ट्रेनबाट गएँ। अब 4 नम्बर, 두 사람은 무슨 대해 말하고 있습니다.
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईटा मान्छे के को बारे कुरा गरेर?
집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
ल भन्यो, के भन्यो? छिबे एयखनी इसयो, घरमा एसी छ। अनि त्यसपछि एयखनी 없어요, 에어컨 छैन। 선풍기가 있어요, फ्यान छ, फ्यान। उसले त्यसरी भन्यो। अब के को बारे कुरा गरिरहेको छ भनेपछि छिबान इल भनेको यहाँनिर हल्का वर्ड मिनिङ अब लेखौँ है। छिबान इल भनेको घरभित्रको काम, वर्ड मिनिङ यहीँबाट आउँछ। छिबान इल भनेको घरभित्रको काम, घरभित्रको काम। छोरी पप भनेको पकाउनु, पकाउने तरिका, फप भनेको तरिका, छोरी हादा भनेको पकाउनु, फप भनेको तरिका भएर यो के भयो? पकाउने तरिका। छोरी, यो छोरी भनेको पनि पकाउनु, योरी भनेको पनि पकाउनु, योरी हादा भनेको पनि पकाउनु, पकाउनु दुइटै, छोरी र योरी दुइटै पकाउनु अर्थ हुन्छ है। अनि तेस्रो नम्बरमा थेजुङ ख्योथुङ भनेको सार्वजनिक यातायात, वर्ड मिनिङ यसरी सार्वजनिक यातायात। थेजुङ भनेको सार्वजनिक, ख्योतोङ भनेको यातायात, सार्वजनिक यातायात। त्यसपछि यो छन्जा छेफुम भनेको के हो? कसलाई आउँछ भन्नुहोस् त, भन्नुहोस्।
इलेक्ट्रोनिक्स।
वाउ, हो, ठ्याक्कै नेपालीमा लेख्दा भयो नि त।
विद्युतीय सामानहरू।
त्यसो भए इलेक्ट्रोनिक सामान भनेको नेपालीमै लेख्ने हो भने त विद्युतीय सामग्री, इलेक्ट्रोनिक सामग्री। अब यो के त छन्जा भनेको इलेक्ट्रोनिक अनि छेफुम भनेको सामग्री। यसरी वर्ड मिनिङ टक्क लाएर बुझ्नुपर्छ हामीले, वर्ड मिनिङ पनि सँगसँगै आउने भएकोले। ल यति अब कि त स्क्रिनसट गर्नुहोस् कि त भिडियो हेरेर गर्नुहोस्, म टक्क डिलिट गरेँ है। अब नम्बर 5 मा जानुपर्छ हामी। ल नम्बर 5 मा हेरौँ है। अब सर र एकचोटि क्वेसन भन्नुभन्दा अगाडि तलकोलाई सुनेर इयजिनुन माल्लो खाजाङ आलमाजुन गासल खरसिप्सियो भनेको तलकोलाई सुनेर के त कुरा भएको सबैभन्दा मिल्ने कुरा के गर्नुहोस्, खरसिप्सियो छान्नुहोस्। अब मिल्ने कुरा छान्नुहोस्, अरू केही नहेरे पनि तपाईँले यहाँदेखि आलमाजुन गसुन छ कि अनि आनमाजुन गसुल छ कि, यहाँ चाहिँ सबैभन्दा फर्स्टमा हेर्नुपर्ने यति कुरा खुरु शिक्षकको अगाडि छान्नुपर्छ के छ भनेर। कहिलेकाहीँ त्यहाँ झुक्किन्छ क्या गल्ती, त्यहाँनिर कहिले उसले चाहिँ गलत कुरा छान भन्छ, कहिले सही कुरा छान भन्छ। अब यहाँ हेर्नु सर र ने हजुर छनुन सिजाङे छाजु खायो, हजुर म बजार प्राय, ने भनेको हजुर म बजार प्राय जान्छु। 2 नम्बरमा ने हजुर बजारमा ख्वाइल भनेको फलफुल, बजारमा फलफुल किन्नेछु। अब साल कयो भिएसटी प्लस उल ल कयो उल कयो भनेको भविष्यकालमा फ्युचर टेन्समा हुन्छ। त्यही भएर हजुर बजारबाट फलफुल किन्नेछु। अब यो एसा भनेको मा पनि हो, बाट पनि हो। अब यहाँ चाहिँ शब्द अनुसार चाहिँ के भयो त, सेन्टेन्स अनुसार चाहिँ बाट आउँछ। हजुर बजारबाट फलफुल किन्छु। त्यसपछि 3 नम्बरमा होइन बजार चाहिँ आनियो सिजाङन अपको माथुए माथुन इसय होइन, सिजाङ चाहिँ छैन, अपको भनेको छैन, नभएर, गो भनेको एर, भिएसटी प्लस गो भनेको एर, भिएसटी प्लस गो भनेको एर, अनि अप्ता भनेको नहुनु, अप्ता भनेको नहुनु, अनि त्यसपछि अप्तालाई हटाएर अपको भनेको नभएर, ल नभएर। अब हेर्नुहोस् त, होइन बजार चाहिँ नभएर मार्ट चाहिँ छ, माथु भनेको मार्ट हो, मार्ट चाहिँ छ भनेर भन्यो। आनी हो छेसोनुन होइन, सागसब्जी चाहिँ सिजाङ बजारमा किन्ने कुरा के त राम्रो हुन्छ। गे छोवायो, नुन गे छोवायो अस्ति हामीले पढेको छ होला सायदै, भिएसटी प्लस त्यसपछि नुन गे छोवायो, नुन गे छोवायो भनेको के हो भन्दाखेरि नुन गे छोवायो ने कुरा राम्रो हुन्छ, ने कुरा राम्रो हुन्छ। अब त ग्रामर पनि राम्रोसँग नबुझेको भएको भएर तपाईँहरूले र मैले साह्रै डिटेलमा बिस्तारै पढाउँदैछु है। ल ने कुरा राम्रो हुन्छ। भिएसटीमा चाहिँ जहिले पनि नुन गे छोवायो भनेको गर्ने कुरा राम्रो हुन्छ, खाने कुरा राम्रो हुन्छ। छोथा भनेको राम्रो हुनु हो नि त, छोथाबाट छोवायो भयो। त्यसपछि यसरी मक्ता भन्ने बाट अब मक अनि नुन, मक नुन गे छोवायो भनेको खाने कुरा राम्रो हुन्छ हो। यसरी आउँछ। अब हेर्नुहोस् है, अब के भन्छ 5 नम्बरमा क्वेसन सुनौ। सुन्नुहोस् है, 5 नम्बरमा के भन्छ।
5번.
5 number तलकोलाई
이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
ल ल खुन्छ ए सिजाङी इसयो भनेर भन्दैछ।
1.
अब खुन्छ भनेको खुन्छ भनेको नजिकै, खुन्छ भनेको नजिकै, नजिकै। अब सिजाङी इसयो यो भन्यो कि खुन्छ भनेको नजिकै, सिजाङ बजार छ, नजिकै बजार छ भनेर भन्यो। अब हेर्नुहोस् है एन्सर त अब
네, 저는 시장에 자주 가요.
हजुर म प्राय बजार जान्छु।
2. 네, 시장에서 과일을 살 거예요.
हजुर बजारबाट साग के त फलफुल किन्ने छु।
3. 아니요. 시장은 없고 마트는 있어요.
होइन बजार चाहिँ छैन तर मार्ट चाहिँ छ। तर होइन है फेरि, होइन बजार चाहिँ नभएर सिजाङ के अरे सिजाङ चाहिँ नभएर मार्ट चाहिँ छ। अब 4 नम्बरमा
4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
होइन होइन साग छेसो भनेको साग सब्जी, यहाँनिर छेसो भनेको साग सब्जी, वर्ड मिनिङ यसरी साग सब्जी के त सिजाङेस सानुन्गे छोवायो, साग सब्जी चाहिँ बजारबाट किन्ने कुरा राम्रो हुन्छ। एन्सर कुन नम्बर भयो?
तिन नम्बरको हुन्छ।
3 नम्बर।
맞아요। यहाँ हाम्रो अरू साथीहरूले पनि यता मिलाउँदै हुनुहुन्छ। ला भिडियो हेर्नुहुने यता साथीहरूले पनि ल मिल्यो है। एन्सर चाहिँ के भन्यो भन्दाखेरि नजिकमा बजार छ भन्यो, होइन न सिजाङ चाहिँ छैन मार्ट चाहिँ छ भन्यो। ल यसरी चाहिँ हाम्रो इक्जामको प्र्याक्टिस पनि गर्नुपर्छ हामीले। ल अब हामी नेक्स्ट च्याप्टरमा आज फेरि नयाँ च्याप्टर सुरु भयो है। अब ल हेर्नुहोस् त, अब नयाँ च्याप्टर सुरु गरौँ। च्याप्टर 4 मा पुगिसक्यो नि त हामी त। अब त्यसपछि च्याप्टर 4 मा सुरु गरौँ। अब यति मात्रै हो र सकिएकै हो नि हाम्रो।
अलिकति बाँकी छ जस्तो छ त म्याम त्यहाँनिर।
होइन, यो त माथिको के त ऊ हो, क्वेसन हो। यहाँ हेर्नुहोस् ल, यो तलको बाँकी भनेको के हो भन्दाखेरि यो तल 1 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि के अरे यगिनन उन्हेङ इम्निदा भनेको चाहिँ यहाँ माथि के भनेको थियो अघि क्वेसनले 1 नम्बरमा यहाँ चाहिँ उन्हेङ इम्निदा भनेको थियो नि अघि क्वेसनमा, हो त्यही भनेको, त्यही क्वेसनको चाहिँ तल बुझेन कि भनेर त्यो चेक गर्नको लागि दिएको हो के। त्यही भएर त्यो तपाईँहरूले त्यो नहेरे पनि हुन्छ, किनभने अब दुई ल मानिलिउँ 2 नम्बरमा हेर्नुहोस् है, तल 2 नम्बरमा उइजागा इस्सयो कुर्सी छ भनेर सोधेको यो यसरी हुन्छ, त्यो हो, त्यो हेर्नु पर्दैन, अहिले हामीले गरिसकेको। ल नम्बर 4 के अरे च्याप्टर 4 मा अब हामी हेरौँ। ल च्याप्टर 4 सुरु गरौँ त। थोङजाक्वा सामुल भनेको कार्य र मिनिङ यसरी कार्य, थोङजाक भनेको के त कार्य, अब ग्वा भनेको र अर्थात् सँग भन्ने हुन्छ, थोङजाक्वा अनि कार्य र वस्तु भन्ने टपिक अब हामीले पढ्छौँ। वर्ड मिनिङ पनि सर सर याद गर्दै जानुहोस्। अब यहाँ तल हेर्नु न, नक्सा कस्तो राम्रो राम्रो छ। नक्सामा चाहिँ नि पुरा यो हाम्रो एकदमै ओरिजिनल भएको भएर क्या, किताबमा चाहिँ ओरिजिनल यस्तो चाहिँ रङ्गिन चाहिँ छैन, सादा हुन्छ किताब चाहिँ, तर यहाँ चाहिँ नि पिडिएफ फाइलमा चाहिँ ठ्याक्कै रियल नै छ नि त, त्यही भएर हेर्नलाई पढ्नलाई पनि एकदमै मजा आउँछ। अब हेर्नु त यहाँनिर दुईजना के गर्दै रहेछ, सपिङ गर्दै रहेछ, सपिङ स्योफिङ भन्छ। चिगुम मोह चिगुम अहिले म हेयो, के गर्दै हुनुहुन्छ, के गर्नुहुँदैछ भन्नु खोजेको, चिगुम अहिले के गर्दै हुनुहुन्छ। त्यसपछि स्योफिङ हेयो, अहिले के गर्दैछ, स्योफिङ गर्दैछ। स्योफिङ हादा भनेको किनमेल गर्नु, सपिङ गर्नु। स्योफिङ इङ्ग्लिसको सपिङलाई चाहिँ कोरियनमा के भन्छ, स्योफिङ भन्छ। ल त्यो भयो। अब ल अब यहाँ हामीले के के पढ्ने रहेछ अब हेर्नुहोस् है यहाँनिर। ल यो पाठमा हामीले के के पढ्ने छ अब सर र हेर्नुहोस् है एकचोटि। मुनपब भनेको ग्रामर। मुनपबमा चाहिँ नि ग्रामरमा चाहिँ हामीले के के पढ्छ भन्दाखेरि आयो अयो र उलझुल अस्ति हामीले पढिसकेको हो नि, मैले कति टाइम लाएर तपाईँहरूलाई पढाइसकेको छु। आयो अयो भनेको यो चाहिँ नै अनौपचारिकमा चाहिँ प्रयोग हुने चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि वर्तमान कालमा अनौपचारिक रूपमा वाक्यमा प्रयोग हुने यो चाहिँ ग्रामर हो, आयो अयो। अनि उल र रुल भनेको लाई भइहाल्यो, हामीले यो पढ्ने भयौँ ग्रामरमा चाहिँ। अब यतापट्टि चाहिँ हामीले अवी भनेको शब्द, अवी भनेको शब्द हो अस्ति यो चाहिँ भोकाबुलरी वर्ड मिनिङ भनेर बुझ्दा नि हुन्छ अवी भनेको। त्यसपछि अब यहाँ इल्जङ भनेको दैनिक जीवन, अनि इल्जङ दैनिक जीवनमा, इल्जङ भनेको दैनिक जीवन, ख्वाल्यान भनेको सम्बन्धित भएको, अनि थोङजाक भनेको के हो भन्दाखेरि कार्य र क्रिया भनेको। यसलाई अब टक्क नेपालीमा भन्दाखेरि यसले के भन्छ त भन्दाखेरि दैनिक जीवनमा ख्वाल्यान भनेको सम्बन्धित है, सम्बन्धित दैनिक जीवनमा सम्बन्धित के त कार्य र क्रिया, कार्य क्रिया, कार्य भनेको काम भइहाल्यो, क्रिया भनेको भवहरू भइहाल्यो। दैनिक जीवनमा चाहिँ नि प्रयोग हुने या दैनिक जीवनसँग सम्बन्धित कार्यहरू, कामहरू र अनि क्रिया भवहरू सिक्ने रहेछ हामीले। त्यसपछि तलतिर इल्जङ ख्वाल्यान म्यङसा भनेको दैनिक जीवनमा, इल्जङ भनेको त्यो दैनिक जीवनमा ख्वाल्यान सम्बन्धित, म्यङसा भनेको नाउन।
यो चाहिँ के भनेको भन्दाखेरि हामीले के पढ्ने रहेछ दैनिक जीवनमा ख्वाल्यन भनेको सम्बन्धित। ओहो, एकदमै ठुलो पानी आयो है बाहिर। सम्बन्धित म्याङ्सा भनेको नाम, नाउन, म्याङ्सा भनेको नाउन। यसरी पढ्ने रहेछ हामीले। यति कुरा यो च्याप्टरमा पढ्छ। अनि त्यसपछि मुन्हा वा छङ्बो भनेको चाहिँ नि संस्कृति र जानकारी सबैभन्दा इम्पोर्टेन्ट चाहिँ बुकमा जहिले पनि मुन्हा वा छङ्बो हुन्छ। यहाँ चाहिँ धेरै कुराहरू कोरियाको मुन्हा भनेको संस्कृति र त्यहाँको जानकारीहरू चाहिँ सबसे ज्यादा चाहिँ केमा हुन्छ, मुन्हा वा छङ्बोमा हुन्छ। त्यही भएर यो इम्पोर्टेन्ट छ एकदमै। ल, अनि हाङ्गुकी छ्वासक मुन्हा भनेको कोरियाको, अनि छ्वासक भनेको चाहिँ नै यो भुइँमा बस्ने, मुन्हा भनेको संस्कृति, कोरियाको भुइँमा बसेर चाहिँ नै खाना खाने संस्कृतिको बारेमा हो। यो अहिले वर्ड मिनिङ छोडिदिनु, एकछिनमा हामी पढ्छौँ। अनि त्यसपछि हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य, यो हाक्सुप सिकाइको मोक्फ्यो भनेको उद्देश्य, सिकाइको उद्देश्य चाहिँ यो च्याप्टर 4 पढ्नुको हाम्रो उद्देश्य के छ भन्दाखेरि के हागो इनुन इर माल हाल्छु इत्ता भने यो च्याप्टर 4 पढिसकेपछि तपाईँहरू कस्तो मान्छे बन्नु पर्यो भन्दाखेरि हागो इन्नुन गो इत्ता भिएसटी प्लस गो इत्ता भनेको इ र भिएसटी प्लस गो अनि इत्ता भनेको के हो भनेको यी रहनु, यी रहनु भनेको यो चाहिँ अपूर्ण वर्तमान काल, अपूर्ण वर्तमान काल हो नि त। त्यही भएर गरिरहेको काम भन्न सक्ने हुनु, माल हाल्छु इस्सयो, सु इस्सयो, उल्सु इस्सयो, उल्सु अप्सयो भनेको गर्न सक्नु नसक्नु भनेर यो ग्रामरमा पढेको हामीले। त्यही भएर गरिरहेको कामको बारेमा भन्न सक्नु। त्यसपछि मुअसुल हानुन्जी मुखको थेदाब हाल्छु इत्ता, के गरिरहेको भनेर सोधेर, यो इन्जी भनेको नै भनेर अस्ति पनि पढेको हामीले, के गरिरहेको हो भनेर सोधी, मुखको सोधेर एन्सर पनि दिन सक्ने हुन्छ तपाईँहरू। थेदाब हाल्छु इस्सयो भनेको के गरिरहेको छ मान्छेहरू, साथीहरूलाई तपाईँले सोध्ने अनि आफूले पनि यो गरिरहेको छु भनेर भन्न सक्ने हुन्छ। च्याप्टर 4 पढ्नुको उद्देश्य चाहिँ त्यो भयो है। अब सर यहाँनिर हेर्नु त, यहाँनिर अब हामीले दैनिक जीवनमा गरिने भवहरू ना के त नाउन र भवहरू पढ्ने भनेको थियौँ नि त। त्यही भएर दैनिक जीवनमा सम्बन्धित क्रिया के त कार्य र क्रिया यी के के रहेछ त, के के पढ्ने रहेछ त यहाँ हेर्नु ल। इरादा भनेको के त काम गर्नु, इरादा काम गर्नु। हुन त यहाँ इङ्ग्लिसबाट पनि छ, सायद अलिअलि इङ्ग्लिस बुझ्नु हुनेहरूलाई सजिलो। खोङ्बु हादा पढ्नु अध्ययन गर्नु, खोङ्बु हादा पढ्नु अध्ययन गर्नु। यो नक्सा चाहिँ यहीँ छँदैछ, म लेखाइदिन्न मिनिङ तपाईँहरूलाई। अनि उन्दोङ हादा भनेको एक्सर्साइज गर्नु, दौडिरहेछ यहाँ हेर्नु त। त्यसपछि छन्वा हादा फोन गर्नु, कल गर्नु। छन्वा भनेको फोन हो, मोबाइल फोन हो। छन्वा हादा भनेको फोन गर्नु। योरी हादा भनेको कुक गर्नु, खाना बनाउनु। योरी भनेको नि खाना, छोरी भनेको पनि खाना पकाउनु, अघि भनेको थिएँ मैले। सोफिङ हादा सपिङ गर्नु। सुइदा आराम गर्नु, रेस्ट गर्नु। सुइदा भनेको आराम गर्नु, रेस्ट गर्नु। त्यसपछि छादा सुत्नु, छादा भनेको सुत्नु। खादा जानु, सजिलै भइहाल्यो। त्यसपछि ओदा आउनु। ल, यति चाहिँ नक्सा याद गर्नु पर्यो। नक्सा पनि आउँछ नि इक्जाममा, त्यही भएर नक्सा पनि पढ्नुपर्छ नि कोरियन भाषामा चाहिँ। नक्सा पनि याद गर्नुहोस्। यसरी यहाँसम्म हामीले हेऱ्यौँ। अब हामी टक्क ब्रेक गरौँ। अनि ब्रेक गरेपछि टक्क लाएर हामी यहाँको एक्सर्साइज गर्नेछौँ है। मासतिर अघि जस्ट हेरेको नक्साहरूको बारेमा हामीले यो पढ्नु पर्यो, के के रहेछ त नक्साहरू भनेर चिन्नु पर्यो। सजिलो छ त्यो, A for apple B for ball पढे जस्तै कति सजिलो छ हेर्नु। अब भन्नुहोस् है कतिजनाले अघिको याद गर्नु भएको छ।
यो एक नम्बरको कहाँ हुन्छ यहाँनिर हेर्नुहोस् है, के भनेको छ, ख्वाङ्गे इन्नन कि गतकिरी यङ्गल हासेयो भनेको सम्बन्धित भएको कुरालाई के गर्नुहोस्, यङ्गल हादा भनेको जोडा मिलाउनु, जोडा मिलाउनु हो। यो किरी भनेको चाहिँ के हो भन्दाखेरि उस्ता साथी साथी भन्ने पनि अर्थ लाग्छ यसले, यसको। अनि त्यस पछाडि उस्ता उस्तै कुरा भन्ने अर्थ लाग्छ। जस्तो फर इक्जाम्पल एउटा उदाहरण दिन्छु तपाईँहरूलाई, यजा किरी इयागिरल रल हेसयो। यो भनेको केटी केटी बीच, साथी साथी बीचमा कुराकानी गर्यो, एक आपसमा भने जस्तै हो के यो। यसलाई चाहिँ तपाईँले एक आपसमा किरी भनेको एक आपसमा भने जस्तै हो। यो चाहिँ यहाँ मात्रै होइन, अरू ठाउँ पनि आइरहेको छ के किरी भन्ने चाहिँ। अब छिङ्गु किरी भनेर कहिलेकाहीँ आयो भने कहिलेकाहीँ यस्तो पनि आउँछ, छिङ्गु किरी, छिङ्गु किरी भन्यो भने साथी साथी बीचमा, साथी साथी बीचमा, यसरी अर्थ लाग्छ। अब यहाँ चाहिँ गतकिरी भनेको सम्बन्ध भएको कुराहरूलाई आपसमा के गर्नुहोस्, जोडा मिलाउनुहोस् भन्नु खोजेको हो के। यो किरी भनेको चाहिँ त्यस्तो हो है। ल अब ल भन्नुहोस्, ल भन्नुहोस् त एक नम्बरको कहाँ हुन्छ, के हो एक नम्बरको?
एक नम्बरको सुविधा हो मिस, आराम गर्नु।
ओके, सबैजनाले भन्यो सुविधा। दुई नम्बरको के हो?
उन्दोङ आधा मिस, व्यायाम गर्नु, एक्सर्साइज।
उन्दोङ। तिन नम्बरको के हो?
छादा सुत्नु।
ओके, चार नम्बरको?
खङ्गु आधा अध्ययन गर्नु।
अनि यो चाहिँ नै के त?
योरी आधा खाना बनाउनु।
योरी आधा। ओके, खाना पकाउनु, योरी आधा। ल यसरी चाहिँ के गर्ने, यो तपाईँलाई नक्सा कतिको याद गर्नुभयो भनेर त्यो टेस्ट लिएको हो के, किन भन्दा पिक्चर पनि आउँछ नि त कोरियन भाषामा चाहिँ, नक्सा पनि आउँछ, नक्सा पनि हेरेर हामीले मिलाउनु पर्ने हुन्छ एन्सर। ल ग्रामर आयो है, ल ग्रामर आयो। अब ग्रामर चाहिँ हामीले के भनेको छ भन्दाखेरि आयो अयो यो भनेको अस्ति नै हामीले धेरैचोटि पढिसकेको हो, तर फेरि पनि हामी के गर्छौँ अहिले सर एकचोटि हेर्छौँ। ल अब मुनपप ग्रामरमा हेरौँ है, अब ग्रामर हेरौँ। आयो अयो भनेको यो जहिले पनि अनौपचारिकमा हुन्छ, बनिँदा सुम्निँदा भनेको औपचारिक, अनि उसको अनौपचारिकमा आयो अयो हुन्छ। यसको आयो अयोको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि छु, छौँ, छन्, त्यसपछि छ, सबै हुन्छ। वर्तमान कालमा यो चाहिँ अनौपचारिकमा हो है। अनि अनौपचारिकमा अब हेर्नुहोस् है यहाँनिर के भनेको छ, आयो अयो चाहिँ, नुन भनेको चाहिँ, आयो अयो चाहिँ, थोङ्जा भनेको के त भव र ययोङसा क्रिया विशेषणमा पुच्छ जोडेर फिक्यक्सिक 상황에서 듣는 사람을 높이면서 문장을 끝맺을 때 사용한다 भनेको छ। हेर्नुहोस् है के भनेको छ भन्दाखेरि आएर अयो चाहिँ तोङसा भनेको क्रिया अनि ययोङसा भनेको विशेषणमा जोडिएर पुच्छ भनेको जोडिएर। अब यहाँ मिनिङ पढ्नुपर्ने भनेको के छ भन्दाखेरि फिग्यक्सिक भनेको अनौपचारिक, अनौपचारिक, साङवाङ भनेको अवस्था, साङवाङ भनेको अवस्था भनेर त अस्ति पनि अवस्था भनेको साङवाङ हो भनेर अस्ति हामीले मिनिङ धेरैचोटि लेखाइसकेको छौँ। अब हेर्नुहोस् है, आयो अयो चाहिँ क्रिया र क्रिया विशेषणमा जोडेर अनौपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च गर्दै, उच्च बनाउँदै, सम्मान गर्दै, नोप्ता भनेको उच्च गर्नु, अग्लो हुनु पनि हुन्छ। अनि नोप्फिम्यंस भनेको सम्मान गर्दै, उच्च गर्दै, के त वाक्यमा, वाक्यको अन्त्यमा प्रयोग गरिन्छ। कुत कुन्नादा भनेको अन्त्य गर्नु, त्यहाँबाट चाहिँ कुत्मे सिल्ते भनेको उल्ते भनेको ने बेलामा हो नि त, दा दा अर्थात् ने बेलामा हो। त्यही भएर यो चाहिँ के भयो भन्दाखेरि कुत्मे सिल्ते भनेको टुङ्ग्याउने बेलामा, टुङ्ग्याउने बेलामा। त्यसपछि सायोङ हान्दा भनेको प्रयोग हुन्छ, सायोङ हादालाई सायोङ हान्दा प्रयोग हुन्छ। त्यसपछि भनेको त्यो त वाक्यलाई टुङ्ग्याउने बेलामा त्यो अन्तिममा त प्रयोग हुन्छ नि। म गयो खान्छु, खायो जान्छु, इल गयो पढ्छु, यसरी अन्तिममा प्रयोग हुन्छ भनेको हो। अनि अस्ति मैले भनेको थिएँ नि अनौपचारिक भए पनि यो चाहिँ उच्च भाषा हो भनेर, त्यही भएर यहाँ के भन्दैछ अनौपचारिक अवस्थामा तर सुन्ने मान्छेलाई उच्च आदर गर्दै वाक्यमा प्रयोग हुन्छ भनिरहेछ। ओके, अब त्यस पछाडि यतापट्टि आएर के भन्छ भन्दाखेरि सलम्याङ भनेको वर्णन, सलम्याङ भनेको वर्णन, सलम्याङ वर्णन, छिलमुन प्रश्न, अनि म्याङर्याङ भनेको आदेश। वर्ड मिनिङ यसरी आउनु गर्नु। म्याङर्याङ आदेश र योछङ भनेको माग, माग, योछङ भनेको माग, माग को उही भनेको को साङवाङ एस मोदु सायङ हाल्छु, सायोङ हाल्छु इत्ता भनेको सबै अवस्थामा प्रयोग गर्न सकिन्छ। अब सर र एकचोटि हेर्नुहोस् है यहाँ माथिबाट। आयो अयो चाहिँ क्रिया र क्रिया विशेषणमा जोडिएर अनौपचारिक अवस्थामा सुन्ने मान्छेलाई आदर गर्दै वाक्यलाई टुङ्ग्याउने बेलामा प्रयोग गरिन्छ। वर्णन, प्रश्न, आदेश, मागको अवस्थामा सबै अवस्थामा चाहिँ सायङ हाल्छु इत्ता भनेको प्रयोग गर्न सकिन्छ। आयो अयोलाई यो सजिलै भइहाल्यो। अब यो अस्ति पढेको त हो नि हामीले भिएसटीको अन्त्यमा, भिएसटीको अन्त्यमा दा हटाएर बाँकी रहेको आरा ओ छ भने आयो हुन्छ, छादाको छायो भयो। अ उ र इ छ भने अयो हुन्छ, त्यसपछि हादाको हेयो हुन्छ। र य अर्को एउटा कुरा, यो इ छ भने यो पनि हुन्छ, कहिलेकाहीँ त्यो पनि हुन्छ। ल यसरी यो हामीले सिम्पल अस्ति हुँदै पढेको हो यहाँनिर। अनि यहाँ हेर्नुहोस्, छादा भन्ने भवलाई छायो भयो, इल हादा, यो हादाको चाहिँ जहिले हेयो हुन्छ। अब यहाँनिर आ आएको छ, त्यही भएर हायो हुनुपर्ने हो नि यो नियम अनुसार, तर होइन, हादा भनिसक्दा हेयो हुन्छ। त्यसपछि इरेयो, अनि उसुपुसिन खोङबोयो, हादाको चाहिँ उसुपु चाहिँ अध्ययन गर्छ, यसरी हुन्छ। आयो आयो यो खासमा अस्ति हामीले धेरै पढेको, धेरै तपाईँहरूलाई अब त टोटल नबुझेकोले पनि लगभग ट्रिपलचोटि दोहोरिसक्यो हाम्रो यो आयो आयो भन्नेहरू। अब यहाँनिर के गर्नु पर्यो अरे भन्दाखेरि के गर भन्दैछ हेर्नुहोस् है यहाँ। फोगी उदाहरणमा चाहिँ फोगीवा खाची मुन्जाङ सुसय उदाहरणमा जस्तै वाक्यलाई के गर्नुहोस्, लेख्नुहोस् अरे। अब खादामा आयो अयो र हेयो कुन जोडिन्छ भन्नुहोस् त, के हुन्छ खादालाई? आ आयो नि त, आयो यहाँ खाएको पछाडि अन्त्यमा आ आयो भने जहिले पनि आयो हुन्छ, त्यही भएर खायो।
खायो।
अब ओदाको के हुन्छ?
वायो।
वायो, वायो आउँछ, खाँदा जान्छ, खादाको खायो भनेको जान्छ, जान्छ, जान्छिन् सबै भयो। वायो आउँछ, आउँछु, आउँछिन् सबै भयो। सुइदाको के भयो?
सुई अयो हुन्छ।
सुई आयो, त्यसपछि रेस्ट गर्छ, आराम गर्छ। अनि यो के भयो? छादाको के भयो?
छादाको छाया हुन्छ।
मजा आयो।
छायो।
यो भन्नुहोस्।
सन्वा हेयो हुन्छ।
전화하다 하나 해요.
मजा आयो। छन्नायो फोन गर्छ, फोन गर्छिन्, गर्छन्। खोङ्बु आदाको
공부해.
कङ्गु हेयो हुन्छ।
मजा आयो। कति जान्ने जान्ने हो तपाईँहरू त। ल ल यसरी हुन्छ। यो जस्ट प्र्याक्टिसको लागि दिएको हामीलाई। अनि तल के छ भन्दाखेरि ल फोगिवा खाच्छी उदाहरणमा जस्तै थेवा हे फोसेयो कुराकानी गर्नु गरी हेर्नुहोस्। अब यहाँनिर उदाहरणमा के भनेको छ, चिगु म हेयो, 운동해요. अहिले के गर्नु हुँदैछ भन्दैछ। म एक्सर्साइज गर्दैछु भन्दैछ। एक अनि ल एक नम्बरमा के म क्वेसन गर्छु, तपाईँहरू एन्सर गर्नु। 지금 뭐 해요?
지금 자요.
맞아요. 지금 뭐 해요?
수야요.
भन्नुहोस्, जुन तार पनि बोल्नुहोस्। अनि त्यसपछि 지금 뭐 해요?
요리해요.
오케이. 오케이. 지금 뭐 해요? 4 नम्बरमा।
전화해요.
전화해요.
맞아요. 잘했어요. 지금 전화해요. फोन गर्छु, गर्छन्, गर्नुहुन्छ, सबै हुन्छ। ल, यसरी कति सजिलो छ यो। हेर्दा चाहिँ सजिलो तर इक्जाम चाहिँ अलिकति यति सजिलो चाहिँ हुँदैन, तर पनि यसरी नै सिक्ने हो नि त। बल्ल च्याप्टर 3 4 त जाँदैछौँ हामी। अब हेर्नुहोस् है यहाँनिर। अब थेवा भनेको जहिले पनि वार्तालाप, थेवा भनेको वार्तालाप, कन्भर्सेसन, वार्तालाप, वार्तालाप। अब यहाँ चाहिँ छिन्सु र फुवाङ भन्ने साथ दुईजनाको बिच कुरा गरिरहेको रहेछ। अब तारासिनु यहाँ के भन्, तारासिनु म हेयो, ताराजी के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ? तारासिनुन योरी हेयो, तारा चाहिँ खाना पकाउनुहुन्छ, पकाउँछ। नि निछानानसितो योरी हेयो, निछानान पनि, तो भनेको पनि, निछानान पनि खाना पकाउनुहुन्छ होइन, आनी हो, निछानन सिनुन उन्दोङ हेयो होइन, निछाननजी चाहिँ एक्सर्साइज गर्नुहुन्छ, के त उन्दोङ गर्नुहुन्छ भनेर भन्छ। अब यो हामीले यो बुझ्न त बुझ्छौँ तर कन्भर्सेसन पनि सुन्नुपर्छ, किनभने यो कोरियनको टर्न हुन्छ नि, बोल्ने टर्नहरू यो सिक्नुपर्ने हुन्छ हामीले बुझ्नको लागि, त्यही भएर
다라 씨는 뭐 해요?
ल।
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 리차난 씨는 운동해요.
ल होइन, रिचानन चाहिँ के गर्छ, उन्दोङ गर्छ, एक्सर्साइज गर्नुहुन्छ। यसरी नै हामी बोल्न सिक्ने त हो, यसरी नै बोल्न सिक्ने त हो। अब मैले अहिले तपाईँहरूलाई छिगुम म हेयो भनेर छिगोम खोङ्बु हेयो भन्नुपर्छ। अनलाइन जुम एस, अनलाइन जुमबाट हाङ्गुगरल फेवयो, कोरियन भाषा सिक्छु भन्नु पर्यो। यसरी वार्ता कुरा गर्न पनि सिक्नु पर्यो। अब पहिले पहिले चाहिँ बोल्न नजाने पनि हुन्थ्यो, यत्तिकै इक्जाममा टिक मार्क्स मात्रै लाएर पास गरे हुन्थ्यो। तर अब चाहिँ बोल्नु पनि पर्ने छ नि त, हाम्रो स्किल टेस्ट आइदियो नि त 10 मार्क्सको, त्यही भएर बोल्नु पनि सिक्नुपर्छ है। त्यही भएर लिसनिङ एकदमै सुन्नुपर्छ त्यसको लागि। ल अब यहाँनिर हेरौँ। अब म भनेको के, म भनेको के भनेको यो सब तपाईँहरूलाई आइहाल्छ। यो म भनेको के? अब म नुन, म चाहिँ मोरुनुन सासिरिना मुरुल्ते सायोङादा भनेको के त थाहा, सासिल भनेको सत्यता, यहाँनिर सासिल भनेको सत्यता, सत्यता मिनिङ यसरी पढ्नुहोस्। के चाहिँ थाहा नभएको सत्यता अथवा केही कुराहरू सोद्धाखेरि दा उते भिएसटी प्लस उल्ते भनेको ता गर्दा, दा अथवा ने बेलामा भनेको मुरुल्ते भनेको सोध्ने बेलामा अथवा सोद्धा। म चाहिँ के चाहिँ थाहा नभएको सत्यता अथवा कुनै कुरा सोद्धा प्रयोग हुन्छ। यो त सजिलै भइहाल्यो, यसरी हुन्छ। ल अब छेसी तोइन फ्योवनुल वार्यङहाय थेवाहे फोसेयो। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग वार्यङहादा प्रयोग गर्नु, प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्, वार्तालाप गर्नुहोस् है। अब यहाँनिर के भन्दैछ त, वार्तालाप गर्नु अरे। यहाँनिर खोङ्बु आधा अनि इल आधा, खोङ्बु अध्ययन गर्नु, इल आधा काम गर्नु, योरी आधा के गर्नु, खाना पकाउनु, सुइदा रेस्ट गर्नु। युजिन सिनुन म हे, युजिन सी के गर्छ, युजिन सी खोङ्बु हेयो, माधुसिन म हेयो, माधुसिनुन इरेयो भन्दो रहेछ। त्यसपछि योरी आधाको कसरी बनाउने त ल, अब ना मानिलिउँ निच्छानान सुनुन म हेयो, यो यसलाई बनाउनुहोस् त।
니차난 씨는 요리해요.
अनि त्यसपछि फर इक्जाम्पल शान्तोष, सन्तोषको चाहिँ शान्तोष छिनुन म हेयो, यसलाई बनाउनुहोस्।
सन्तोष 씨는 수여요.
सु여요।
सुययो, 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 यसरी सुययो प्रष्ट बोल्नुपर्छ।
수여요।
सुययो, सुययो भनेर प्रष्ट बोल्नुपर्छ। ल, शान्तोषी सुनुन सुययो, रेस्ट गर्नुहुन्छ, आराम गर्नुहुन्छ। ओके। 재미있지요? 한국어 배우는 게 재미있지요? भनेको बुझ्नुहुन्छ? बुझ्नुभयो? जी।
हजुर मिस, बुझेँ।
जियो भनेको होइन त भनेर, भिएसटी प्लस जियो भनेको होइन त भनेर पढेको थियौँ नि हामीले। 한국어를 배우는 게 कोरियन भाषा सिक्ने कुरा 재미있지요 रमाइलो छ होइन त भनेर भनेको हो। ने 선생님 재미있어요 भन्यो भने हजुर रमाइलो छ, हजुर टिचर रमाइलो छ, यसरी भनिन्छ। ल, अब यो प्रोनाउन्स कसरी गर्ने भन्ने कुरा सिकाएको तपाईँहरूलाई। अब यो भनेको खासै यो न हे उही भनेको वी दुई तरिकाले चाहिँ नि हामीले गरिन्छ। यहाँ हेर्नुहोस् है, उइजा, उइमी, उइजा अनि हुइमाङ, वेन्सेक, यो दुइटै उ र इ नै हो, तर दुई तरिकाले उच्चारण गरिन्छ भनेर यो अलिक डिटेलमा हो। अहिले तपाईँहरूले यो न के त नगरे पनि हुन्छ। अहिले यो चाहिँ तपाईँहरूलाई अहिले धेरै डिटेलमा जाँदा मात्रै यो फेरि यो इक्जाममा त्यस्तो जरुरी पनि छैन। ओके, अब त्यसपछि के गरौँ, अब फेरि वर्ड मिनिङ शब्द भोकाबुलरी अब सिकौँ। ल हेर्नुहोस् है, अब कति धेरै आयो खानेकुराहरू। यहाँ अघि हामीले दैनिक जीवनमा प्रयोग हुने कार्य र भवहरू चाहिँ नै नाउन भवहरू पढिरहेको छौँ नि, त्यो कुरा याद गर्नु पर्यो तपाईँहरूले। दैनिक जीवनमा अब यहाँ हेर्नुहोस् है, मक्ता, यहाँ एउटा मक्ता भनेको इट खानु छ। मक्ता भनेको के भयो? खानु। खानेकुराहरू के के छ? यतापट्टि यो पिउनु, मासिदा भनेको पिउनु, पिउने कुराहरू के के छ त्यही छुट्याउनु खोजेको हो क्या यिनीहरूले। ल हेर्नुहोस् ल, फाबुल यतापट्टि जे जे छ यतिलाई चाहिँ नि के हुन्छ? मक्ता हुन्छ। यसरी सिक्नु पर्यो। फाबुल मक्ता खाना खानु, पाङ भनेको पाउरोटी, पाउरोटी खानु, पाङुल मक्ता, सागवारुल मक्ता, सागवारुल मक्ता स्याउ खानु, ख्वाजारुल मक्ता अनि ख्वाजा खानु, स्न्याक खानु, कुकिज खानु, ख्वाजा भनेको कुकिज। यति कुरालाई चाहिँ नि हामीले खानु भन्ने प्रयोग गर्छ। अब यतापट्टि मासिदा पिउनु, पिउनुमा के के प्रयोग गर्छ? मूल वाटर पिउनु, पानी पिउनु, जुस भनेको जुसु भनेको जुस, जुस पिउनु, मिल्क दुध पिउनु, कफी पिउनु। ल यति कुराहरूलाई लिक्विडलाई झोलहरूलाई पिउने, यतापट्टि खाने, सजिलै छ। अब फोदा, फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु, अनि टेलिभिजन फोदा टिभी हेर्नु, यङवा फोदा मुभी हेर्नु, अनि इक्ता पढ्नु। पढ्ने कुरा के के? थे किताब, सिनमुन पत्रिका, सिनमुन भनेको पत्रिका। यसरी वर्ड मिनिङ चाहिँ ठक्क लाएर बुझ्नु पर्यो हामीहरूले। अनि तल अब चिगुम भनेको अहिले, एउटा यहाँ तल चिगुम भनेको अहिले, ओनुल भनेको आज। यो त नर्मल मिनिङ भइहाल्यो, तपाईँहरूलाई आइहाल्छ यो मिनिङ। त्यसपछि भनेको अब हामी अलिकति तल जाउँ, के रहेछ हेरौँ त। अब छेगुल इल्ग बिनखाने तिरखाल माल्लो आलमाजुन गसल सुसेयो, मिलेको कुरालाई तल छान्नुहोस् भनेर भनेको छ। अब के भने छेगुल इल्गयो किताब पढ्छु, फाबुल मगयो खाना खान्छु, कफिरेल मास्यायो कफी पिउँछु। अनि त्यसपछि के त यहाँनिर यङवारल खुवायो, यङवा हेर्छु, टिभी हेर्छु। यही भनेको अरू केही पनि होइन। आयो अयो जोड्न सिकेको है हामीले, घरिघरि बिचमा सम्झिँदै गर्नुहोस् है। आयो अयो जोड्न सिकेको हेर्नुहोस् त, यहाँ आयो आयो य यो पनि आयो। यी मासिदाको जहिले मास्यो हुन्छ, त्यसपछि म अयो पनि आयो यहाँनिर, यसरी भयो। अब त्यसपछि भनेको हाम्रो के छ त भन्दाखेरि यो बुझ्नुभयो नि, छेक किताब पढ्नु, यता के अरे भात खानु, अनि कफी चाहिँ त्यो मासिया पिउनु, यङवा फिल्म चाहिँ हेर्नु, यही भन्नु खोजेको, अरू केही पनि छैन। अनि त्यसपछि उल्रा रुल, अब टक्क यति मात्र हेरेर हामी उल्रा रुल थोरै हेरेर अनि छोडिदिउँ। ल उल्रा रुल हेर्नु त, उल्रा रुल भनेको ग्रामर हो। उल्रा रुलको अर्थ जहिले पनि के हुन्छ? लाई हुन्छ। कतिचोटि हामीले अस्ति पढेको तपाईँहरूलाई थाहा छ। अब उल्रा रुल भनेको लाई भयो। अब उल्रा रुल चाहिँ के भनेको छ? उल्रा रुल चाहिँ अनि म्यङसावा नामसँग अनि क्षरफाय जोडेर जोडिएर अनि त्यसपछि मुन्जाङउई वाक्यको मोक्चगइम भनेको कर्म भएको कुरालाई जनाउँछ। कर्म भएको कुरालाई जनाउँछ, नाथानेन्दा भनेको देखाउँछ, जनाउनु, देखाउनु या जनाउनु। ल उल्टा रुल भनेको लाई, यो डिटेलमा नबुझे पनि अर्थात् याद नगरे पनि उल्टा रुल भनेको लाई हो भन्ने बुझ्यो भने सकिहाल्यो। अनि फाचिम छ भने के त उल, फाचिम छैन भने रुल। यो त अस्ति हामीले पढेको, फाबमा फाचिम आयो फाबुल, अनि छेकमा पनि के आयो? यो त फाचिम आयो उल लाग्यो। अनि फेरि यङवामा चाहिँ नि फाचिम आएन रुल लाग्यो, यङवा रुल। यसरी चाहिँ हामीले हेर्छौँ। ल आज यति गरौँ।